यहाँनिर अब एकछिन पछाडि नै यहाँनिर भव्य श्रमदान मार्फत नै यहाँनिर काम हुनेछ भने यहाँ ढुङ्गा ओसार्ने कामहरू पनि।
भइराखेको छ, लाखौँ करोडौँको संरचनाहरू बनिराखेको छ होइन, यसलाई कसरी हुन्छ, कसरी लिइराख्नु भएको छ?
यो त एकदमै राम्रो कुरा हो र जुन विकासको रफ्तार अहिले बढिरहेछ जुन श्रमदान मार्फत, यो चाहिँ अब म चाहन्छु सबै मुलुकभरि होस् र विशेष गरी जस्तो आज यो धरान 8मा हामीले भेला भएको छौँ।
ल यसरी चाहिँ ढुङ्गा ओसारिरहेका दृश्य। ल यसरी चाहिँ ढुङ्गा फुटाइरहनु भएको छ हाम्रो सरले। ल हेर्नुहोस्, खतरासँगले ढुङ्गा। सर
यो खोलाले बाढीले गर्दाखेरि यो हाम्रो युवा पुल भत्काउने कोसिस गर्यो अनि घरै लाने भएर र अनि हामीले।
हजुर हजुर।
के अरे धरान ८ र १९ जोड्ने युवा पुल चाहिँ बगाउनु आँटेकोले गर्दाखेरि धरान उपमहानगरपालिकाको सहयोगमा र के अरे आर्थिक जाली ढुङ्गाको उहाँको सहयोग।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, म चाहिँ अहिले धरान ८मा अवस्थित युवा पुलमा आइसकेको छु र युवा पुलमा चाहिँ तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यसरी चाहिँ भत्किएको रहेछ र यसलाई चाहिँ तपाईँको ग्याबियन लाउनको लागि चाहिँ यहाँनिर उपस्थित भइसक्नु भएको छ। यहाँनिर देख्न सकिन्छ यो जुन यो भत्किएको छ, यसमा चाहिँ ग्याबियन लाउनको लागि चाहिँ तयार गरिरहेको छ। यहाँ माथि देख्न सकिन्छ। ल हेर्नुहोस्, यहाँनिर यस्तो छ। तपाईँहरूलाई मैले देखाइरहेको छु युवा पुल र यहाँनिर चाहिँ ग्याबिङ लाउनको लागि चाहिँ एकदमै तयारी गरिरहेको दृश्य म तपाईँहरूलाई देखाउँदैछु भने यहाँनिर हाम्रो विशेष गरेर चाहिँ यहाँनिर गुम्बा मार्ग टोल विकास संस्थाले चाहिँ यहाँनिर यो जुन युवा पुललाई चाहिँ रोकथामको लागि, संरक्षणको लागि चाहिँ यहाँनिर ग्याबिङहरू, जालीहरू बुनिरहेको पनि म तपाईँलाई देखाइरहेको छु भने यहाँनिर अब एकछिन पछाडि नै यहाँनिर भव्य श्रमदान मार्फत नै यहाँनिर काम हुनेछ भने यहाँ ढुङ्गा ओसार्ने कामहरू पनि भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ आजको यो यसलाई बचाऊ, यसलाई अथवा सुरक्षित र संरक्षणको लागि चाहिँ यसरी खटिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। गुम्बा मार्ग टोल विकास संस्था चाहिँ यहाँनिर सहभागिता उहाँहरूले चाहिँ उपस्थित भएर चाहिँ यहाँनिर ढुङ्गा ओसारिरहेको र हाम्रो के अरे स्वतन्त्र नागरिकका हाम्रा अभियन्ता सत्य घलेले पनि यहाँनिर ढुङ्गा ओसारिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। साँच्चैकै गर्व गर्नुपर्छ। अहिले विभिन्न ठाउँमा चाहिँ यसरी नै श्रमदान मार्फत विभिन्न सङ्घ संस्था र विभिन्न श्रमदाताहरू र विभिन्न सङ्घ संस्थाहरू मिलेर चाहिँ यसरी श्रमदान गरिएको दृश्य म तपाईँलाई देखाइरहेको छु भने ढुङ्गा यहाँनिर फोडिरहेका छन् भने र ढुङ्गा बोकिरहेका छन्, यसरी ओसारिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम भइरहेको छ र यहाँनिर यसरी काम भइरहेको छ।
अस्ति सर यो बाढी आएको थियो नि, त्यो बाढी आउँदा यो युवा पुलको तल हाम्रो दुई घर छ, दुई घर जोखिममा परेको कारण अनि अब यो वडा सरकारलाई, स्थानीय सरकारलाई हेरिरहनुभन्दा पनि टिएलओ गुम्बा मार्ग टिएलओले आफै श्रमदान गरेर बनाउने भनेपछि हामी लागिरहेछौँ।
गुम्बा मार्ग टिएलओ तपाईँहरू लागिराख्नु भएको छ।
हजुर हजुर।
जम्मा जम्मी यहाँ कतिवटा जाली लगाउनु पर्ने स्थिति आयो सर यहाँ?
हाम्रो उयोले, हाम्रो त्यो वडाको इन्जिनियरज्यूले के भन्नुहुन्छ, 43वटा जाली लाग्छ अनि 40 ट्र्याक्टर ढुङ्गा लाग्छ। हजुर,
भनेपछि ठुलै रहेछ होइन, ठुलै संरचना निर्माण गर्नुपर्ने छ।
ठुलै छ। हजुर,
के छ यो अहिले ढुङ्गाहरू अनि तपाईँको यो जालीहरू कहाँदेखि कसरी प्राप्त गरिराख्नु भएको छ?
हाम्रो यो ढुङ्गा र जाली चाहिँ हाम्रो मेयर साहबले उपलब्ध गराइदिनु भएको नगरबाट।
हजुर।
अब अरू सानोतिनो खर्च टिएलओले नै बेहोरिँदैछ। त्यो चाहिँ खानेपिने यताउति हामी एक्सपर्ट त छैनौँ, कोही पनि एक्सपर्ट छैन।
हजुर।
एक्सपर्ट्समा एकजना भाइलाई बोलाएर उहाँबाट काम लिँदैछ सर।
भनेपछि अहिले करुण सर यो ठ्याक्कै यो संरचना मात्रै हो कि योभन्दा अन्य ठाउँ पनि निर्माण गर्नुपर्ने छ त्यस्तो क्षति भयो?
निर्माण गर्नु त 2-3 ठाउँ छ। तत्कालीन चाहिँ यो चाहिँ अब ठुलो भेल आयो भने यो चाहिँ घर यताको मान्छे चाहिँ विस्थापितै भइसक्नुभयो वरिपरिको, हामीले यहाँ भाडा घरमा राखिदिएको छौँ। उतापट्टिको चाहिँ गाई गोठहरू पनि छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, त्यसलाई पनि लाने भन्ने डर भयो कि, अनि योलाई चाहिँ तत्कालीन मर्मत गरिहाल्ने, छेकबार गरिहाल्ने भन्ने छ।
प्राथमिकताको आधारले यसलाई चाहिँ तत्कालै गर्नुपर्ने स्थिति आयो।
हजुर, हो हो, नभए त्यहाँ जनधनको नोक्सानी हुन्छ, राति सुतिरहेको बेलामा लान्छ।
ओहो, हजुर हजुर।
हजुर,
गएको बर्सातको कारणले गर्दाखेरि नै होइन कि अगाडि पनि पोहोरको साल पनि यो त्यस्तो क्षति होला होला जस्तो थियो कि के थियो सर
त्यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ ठुलो नै गाह्रो छ, ठुलो नै गाह्रो छ। त्यो गाह्रोलाई पनि बगाएर लग्यो यो पालि।
यो पालि होइन?
हजुर,
के छ अब कति दिनमा सक्ने प्लान तयारीमा हुनुहुन्छ हजुर?
म तपाईँको मिडिया मार्फतबाट के भन्न चाहन्छु भने हामी अलिक टिएलओमा अलिक कम मान्छे हुन्छ, तपाईँलाई थाहा छ। कोही चाँडोभन्दा चाँडो कोसिस रहन्छ कि हामी सकौँ, भएन भने अरूहरूसित पनि सहयोग माग्दै यसलाई चाहिँ चाँडै छिटाउनु सकाउनु पर्ने छ।
हजुर। जस्तो अहिले यो संरचना बनाउँदै हुनुहुन्छ, यो कति लागतसम्मको संरचना चाहिँ यसले बनाउने त्यो हुन्छ नि, अब प्राविधिकले केही एस्टिमेट चाहिँ के होला?
यो हेर्दाखेरि 43वटा ढुङ्गा जाली भनेपछि निकै होला, 10-15 को हाराहारी को हाराहारी, किनभने लेबर पनि चाहियो, लेबर पनि चाहियो होइन।
10-15 लाख चाहियो।
अब यो चाहिँ 10-15 लाखको हाराहारी हुनुपर्ने भन्छु 43वटामा चाहिँ, 43वटा जालीमा चाहिँ।
हजुर हजुर।
हजुर,
अब टिएलओले मात्रै गर्न सकेन भने यहाँनिर चाहिँ श्रमदानको आह्वानै गर्नुपर्ने हो कि व्यापक रूपमा गर्नुपर्ने हो कि के छ, त्यो पनि तयारी के छ, सरसल्लाह के भइरहेछ?
आह्वानै गर्नु हो हो, त्यही हामीले यहाँ हाम्रो अध्यक्षज्यूहरूसित सचिवज्यूहरूसित सल्लाह गरेछौँ। यदि हामीले सकेनौँ भने एकदमै हामी यो चिजमा न्यू एक्सपिरियन्स भयो कि सकेन भने चाहिँ आह्वान गर्नै पर्ने हुन्छ मेयर साहबलाई भनेर एक दिन चाहिँ सबै जुट्यो भने 2-3 घन्टाको पनि काम होइन फेरि।
हजुर।
हजुर,
अहिले पछिल्लो समय श्रमदानबाट धरानका संरचनाहरू निर्माण भइराखेका छन् होइन, मेयर साहबको अगुवाईमा उहाँको अभियानमा होइन, यसलाई कसरी हेर्नुहुन्छ, यो कतिको सार्थकता पाइराखेको छ जस्तो लाग्छ?
यो त धेरै राम्रो हो नि सर, किनभने अब जस्तै अब यसलाई नै मैले वडा र नगरको बजेट गऱ्यो भने त अर्को साल पनि बन्दैन, त्यतिन्जेलमा यो संरचना पनि भत्किएर जान्छ,
भन्दैन है, अझ ज्यादा भत्किएर जान्छ।
धेरै नोक्सान हुन्छ, त्यसमा क्षति धेरै हुन्छ।
हजुर
तर अब सबै लागेर म कम्तीमा 2-3 वर्ष त थाम्यो नि त होइन।
हजुर।
त्यसपछि त कोरिडोर आउँदैछ, हाम्रो खरेको कोरिडोर आउँदैछ, खरेको कोरिडोरले नै 3 साल पनि रोक्यो भने त कोरिडोर आइपुग्छ, त्यसपछि चाहिँ सिमेन्टेडै लागिहाल्छ।
भनेपछि यो
ल धन्यवाद, उहाँले जानकारी गराउनु भयो र यहाँनिर काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर यसरी चाहिँ श्रमदान गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु भने हाम्रो सत्य सरले पनि ढुङ्गा बोकिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ श्रमदान भइरहेको छ। यहाँनिर विशेष गरेर चाहिँ टोल विकास समितिले नै आफैले बनाउने काम अहिले चाहिँ गरिरहनु भएको छ र अहिले भर्खर मात्रै जानकारी गराउनु भयो चाहिँ टोल विकास समितिबाट चाहिँ सम्भव नभए चाहिँ हामी सरसल्लाह गरेर श्रमदान ठुलै श्रमदान नै बोलाउँछौँ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। र यहाँनिर अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर काम धमाधम ढुङ्गा ओसार्ने कामहरू भइरहेको छ। ल यहाँनिर चाहिँ गुम्बा मार्ग टोल विकास समितिले चाहिँ यसरी श्रमदान गरिरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ एकदमै राम्रो काम अहिले चाहिँ ट्रेन्ड नै चलेको छ। आफ्नो ठाउँमा समस्या छ भने चाहिँ हामीले सरकारी बजेट पर्खिनुभन्दा श्रमदान मार्फत नै विभिन्न टोल समितिहरू हुन्छ। टोल समितिले चाहिँ यसरी आफ्नो ठाउँ आफै बनाऊ भनेर जस दुर्घटनाबाट बच्न बचाउनको लागि चाहिँ हामी नै सबै एकजुट भएर चाहिँ यसरी चाहिँ लागौँ भन्ने उद्देश्यले अहिले जताततै नै के अरे संरक्षण गर्न लागि परेका छन् धरानमा। कसैले चाहिँ आफ्नो ड्रेन बनाउनको लागि भने कसैले चाहिँ आफ्नो बस्ती जोगाउनको लागि र पुल जोगाउनको लागि यसरी लागि परेका छन्। धरानमा अहिले जताततै नै एकदमै सक्रिय रूपमा चाहिँ आफ्नो ठाउँलाई संरक्षण गर्न र बचाउनको लागि लागि परेका छन्। एकदम खुसीको कुरा हो। यसरी चेतना जताततै नै फैलियो भने चाहिँ पक्कै पनि धरान समृद्धि बन्नेछ, धरान चाहिँ सुरक्षित रहनेछ होइन। यस्तो अहिले अब तपाईँको बाढी आउने समय पनि भएकोले गर्दाखेरि बाढी आउँदाखेरि यसरी पुलहरू भत्कियो भने एकदम समस्या हुन्छ, धेरै क्षति हुन्छ। त्योभन्दा पनि त्यसैले पनि विभिन्न टोल समितिहरू र चाहिँ विशेष गरेर हाम्रो नगर प्रमुख नै क्विक एक्सन लिनुहुन्छ होइन। यसरी संरक्षण गर्नको लागि बचाउ अभियान नै उहाँले चाहिँ श्रमदान आह्वान गरिहाल्नुहुन्छ र बचाइहाल्नुहुन्छ। धेरै नै निकै मात्रामा चाहिँ उहाँले अब बचाउनु भएको छ। तपाईँ भन्नुहुन्छ भने देउरालीको माथिल्लो देउराली, तल्लो देउराली होइन, बस्तीहरू जोगाउनु भएको छ र उहाँले चाहिँ पुल ठुलो त्यहाँको सेउती खोलाको जुन पुल छ त्यसलाई बचाउने कामदेखि लिएर यतातिर सर्दो खोलातिर पनि लगायत अस्ति निकै मात्रामा चाहिँ ड्रेनहरू पनि जो श्रमदान मार्फत नै गरिएको छ होइन, बनाइसकिएको छ। भने हिजो मात्रै ठकुरी पुल पनि जोगाउने काम गरियो, ठुलो श्रमदान मार्फत चाहिँ गरिएको छ भने अहिले चाहिँ यहाँनिर तपाईँको इवा पुलको चाहिँ यहाँनिर यहाँको टिएलओ र यहाँ विभिन्न यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर गुम्बा मार्ग टोल विकास समितिले चाहिँ यहाँनिर एकदम उहाँहरूकै पहलमा चाहिँ यहाँनिर काम गरिरहेको छ। यहाँ देखाइरहेको छु यसरी ढुङ्गा ओसारिरहेको होइन। यो पुललाई चाहिँ जसरी पनि यो पुलको बस्ती जुन बस्ती छ त्यहाँनिर होइन, घरहरू तलतिर पनि हुनसक्छ होइन, यसलाई चाहिँ जोगाउने काम चाहिँ अहिले तीव्र गतिमा युद्ध स्तरमा गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हाम्रो बुवा पनि यहाँनिर ढुङ्गा ओसारेको ओसारेकै हुनुहुन्छ। ल यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल हाम्रो सत्य घले सरले पनि ढुङ्गा ओसारिरहनु भएको छ र यसरी ल बुन्ने काम भइरहेको छ। अनि भाइ के छ अनि एक्लै हो आज? आज एक्लै हो
होइन, छन् यहाँ साथीहरू
होइन, मतलब अरू
एरियाबाट चाहिँ टिमबाट चाहिँ आज एक्लै।
टिमबाट एक्लै देखिरहेको छु नि। ए भनेपछि आज यता यहाँ त अब थुप्रै हुनुहुन्छ होइन?
हजुर, कहिलेकाहीँ त्यस्तै हो,
जता गए पनि टिम बनिहाल्छ नि होइन?
टिम भइहाल्छ
साथी साथी नै जताततै काम गर्नेलाई कसैले छेक्दैन होइन, जहाँ पनि साथी बनिहाल्छ।
काम गर्ने ग्रुपलाई एकदम।
ल यसरी चाहिँ भाइले यहाँनिर तार जाली चाहिँ यहाँनिर बनाइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ काम भइरहेको छ भने यहाँ हाम्रो सरहरूले पनि यहाँनिर तार जाली बनाइरहेको कसिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल यहाँनिर यसरी युद्ध स्तरमा चाहिँ काम भइरहेको छ। पक्कै पनि हामीले गर्व गर्नुपर्छ। धरानमा धेरै नै चेतना निकैलाई नै अझै पनि आउन बाँकी नै छ र सबैले चेतना आयो भने चाहिँ पक्कै पनि धरानमा समृद्धि भएरै छोड्छ भन्न चाहन्छु।
रहेछ, तर यो निकै नै ठुलो कुरा पनि छ
ल हेर्नुहोस् यसरी।
भइराखेको छ, लाखौँ करोडौँको संरचनाहरू बनिराखेको छ होइन। यसलाई कसरी हुन्छ, कसरी लिइराख्नु भएको छ?
यो त एकदमै राम्रो कुरा हो र जुन विकासको रफ्तार अहिले बढिरहेछ जुन श्रमदान मार्फत, यो चाहिँ अब म चाहन्छु सबै मुलुकभरि होस् र विशेष गरी जस्तो आज यो धरान 8मा हामीले भेला भएको छौँ, कति राम्रो मोडल होइन। जस्तो सामग्री नगरले दिने सीमित न जाली ढुङ्गाहरू हाम्रै स्रोत छ, हाम्रै स्रोत साधन छ। अनि श्रम गर्ने, श्रम गऱ्यो भने यहाँको टिएलओहरू लगायत यहाँका स्थानीयहरूले श्रमदान गरेर अब यो लगभग एस्टिमेट अस्ति 20-30 लाख कति अब थाहा भएन मलाई, जति धेरै निस्केको थियो इन्जिनियर, त्यो चाहिँ एकदम कम्तीमा हुन्छ क्या, 3-4 लाखमै हुन्छ। भनेपछि त्यो 20 लाखले हामी यति धेरै सामग्री किन्नु सक्छौँ, काम गर्नु सक्छौँ। भनेपछि त्यो मोडलमा हामी गइरहेको छौँ। मेयर साहबसँग हिजो देख्नुभयो होला ठकुरी पुलमा एक दिनमै काम सक्यो होइन। यहाँ पनि अब टिएलओ जोड्नु भएको छ र टिएलओ पनि अब सामग्रीहरू दिएर टिएलओ अरू चाहिँ अब श्रमदाताज्यूहरूलाई यहाँ श्रमदान चाहिँ पुरै श्रमदान गर्ने, अरू चाहिँ खर्च जस्तो अब खाजासाजा के हुन्छ उहाँले गर्नुहुन्छ, यो पनि राम्रै कुरा हो त हो होइन। जस्तो टिएलओहरूले अरू बेला भेटघाट मिटिङ होइन, भेट्ने यसो होइन, भेटघाट छलफल मात्रै गर्ने, त्यसमा पनि त अब टाइम वेस्ट, खर्च, अब खर्च पानी पनि हुन्छ त्यसमा होइन, अब मतलब चिया नास्ताको पनि हुन्छ अरू बेला पनि। तर यो भनेको फरक हो, विशेष हो, किनभने यति बेला चाहिँ एक्सनमा हो। अरू बेला टिएलओ चाहिँ भेट्ने ऊ गर्ने हुन्छ होला सायद, तर यति बेला चाहिँ अब एक्सनमा जाने क्या। मतलब भन्नु खोजेको यो मोडल चाहिँ श्रमदानको मोडलमा जानै पर्छ।
काम गर्ने
जसरी यो इवा पुल अब धरान 8 स्थित गुम्बा मार्गमा, गुम्बा यो 8 र 19 जोड्ने रहेछ क्या।
19 19
जस्तो यहाँ यो ठ्याक्कै 8, यो 19, ठ्याक्कै
ए यो 8 ए 8 र 19 को यो सिमाना पर्यो,
Join Seema,
यो सिमाना रहेछ। अनि दुईवटा वार्डलाई जोड्ने पुल एकदमै यो इम्पोर्टेन्ट हो होइन। अनि यहाँ चाहिँ अब हाम्रो करुणजी हुनुहुन्छ, करुण राई, उहाँ अब हाम्रो स्वतन्त्रमा पनि हुनुहुन्छ टिममा। त्यसो उहाँले चाहिँ अब मलाई भन्नुभएको थियो, आह्वान गर्नुभएको थियो, ल ठिक छ यहाँ के रहेछ भनेर। आज भयो भने अब कति दिउँसो चाहिँ धेरै साथीहरू लिएर आएर सकभर चाहिँ यहाँ पनि काम छिटै होस् भन्ने कुरा हो। किनभने जति धेरै मास, जति धेरै हामी श्रमदाता हुने रहेछ, काम चाहिँ छिटो हुने रहेछ, काम छिटो हुन्छ।
त्यति छिटो काम हुन्छ।
र त्यसै गर्दा चाहिँ अब सबै समग्र हेऱ्यो भने आउने सालमा, आउने आर्थिक वर्षमा मलाई लाग्छ धेरै नै वडामा, धेरै यो धरानभरिका वडाहरूमा विकासका रफ्तार एकदम तीव्र गतिमा बढ्छ र काम चाहिँ धेरै नै हुन्छ जस्तो लाग्छ। किनभने ड्रेन अनि यस्तो खालका कामहरू चाहिँ ड्रेन, बाटोघाटो यस्तो खालका पनि हामी श्रमदानबाट मार्फत अब गर्दैछौँ र राम्रो गुणस्तरीय काम हुँदैछ है। सबै बजेटका कामहरू थोरै बजेटबाट अब धेरै नै हामीले हुँदैछ। पहिले चाहिँ के हुन्थ्यो भने सीमित बजेट सीमित काम, त अहिले चाहिँ के हो सीमित बजेट तर धेरै काम हुन्छ क्या। त्यही भएर यो हर्कसाम्पाङको जुन मोडल छ अब धरानमा त सफल भइसकेको छ, अन्यत्र ठाउँमा पनि अब सुरुवात भइसकेको छ, कति ठाउँ खुसी लागेको छ। अब नेपालभरि चाहिँ अब यो हुनुपर्छ मलाई लाग्छ।
Thank you sir,
हस्, धन्यवाद।
thank you so much. अहिले चाहिँ हाम्रो सत्यघले सरले चाहिँ सम्पूर्ण यहाँको जानकारीहरू गराउनु भएको छ।
ल धेरै बोल्नु यहीँको।
ल देख्न सकिन्छ यहाँनिर यसरी यहाँनिर टिएलओहरूले चाहिँ काम गरिरहेको छ। ल यसरी चाहिँ ढुङ्गा ओसारिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् यहाँनिर सबै चाहिँ यसरी काम गरिरहेको छ। बुवाले पनि ढुङ्गा ओसारिरहनु भएको छ। ल हेर्नुहोस्, यसरी मिलेर काम गर्यो भने हामीले जस्तोसुकै समस्यालाई पनि समाधान हामीले सहज रूपमा गर्न सकिन्छ र निकै नै प्रमाणित पनि भइसकेको छ, धेरै नै सफलता पनि हासिल भइसकेको छ। र आज पनि यहाँनिर बस्ती जोगाउने, आफ्नो पुलहरू जोगाउने कामहरू होइन यहाँनिर भइरहेको छ। यहाँनिर ढुङ्गा फुटाउने, यहाँनिर ओसार्ने कामहरू गरिरहनु भएको छ यहाँनिर। र स्थानीयहरू पनि आउनुभएको छ यहाँनिर ढुङ्गा ओसार्नको लागि, हामी देख्न सक्छौँ होइन। र तपाईँको ल हेर्नुहोस् यसरी चाहिँ काम भइरहेको देखाइरहेको छु म तपाईँहरूलाई। यो चाहिँ जुन धरान 8 र 19 को बिचको चाहिँ तपाईँको पुल रहेछ। पुलको तल्लोपट्टि भागमा चाहिँ त्यहाँनिर भत्किएको छ। त्यसको लागि चाहिँ ग्याबिङ लाउनको लागि चाहिँ यहाँनिर यसरी श्रमदान भइरहेको छ। इवा पुल, यो पुलको नाम चाहिँ इवा पुल हो भने स्थानीयहरू पनि यसरी ढुङ्गा ओसारिरहनु भएको छ। ल श्रमदान यसरी भइरहेको छ भने यतातिर हुनुहुन्छ हाम्रो गुम्बा मार्ग टोल विकास समितिको। ल हामीले यसरी देख्न सकिन्छ। ल काम यसरी भइरहेको छ। ल ल यसरी चाहिँ ढुङ्गा फुटाइरहनु भएको छ हाम्रो सरले। ल हेर्नुहोस्, खतरासँगले ढुङ्गा फोरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यसरी चाहिँ काम भइरहेको छ। पक्कै पनि यो ऐतिहासिक काम हो, यसरी चाहिँ भइरहेको छ। ल युद्ध स्तरमा कामहरू भइरहेको छ। ल यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ। ल हेर्नुहोस् यसरी चाहिँ हाम्रो म्याडमले चाहिँ ढुङ्गा फोरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, खतरासँगले कडा तरिकाले ढुङ्गा
उहाँ दिदीबाट बहिनी उहाँलाई थोरै कडा हुनु, ढुङ्गा हार्ने हो कि उहाँ हार्ने हो?
कसले जित्ने हो यहाँनिर, खतरा यहाँनिर हार जितको कुरा पनि उठिरहेको छ।
ए फोर्नुहुन्छ यहाँ बहिनीले पनि।
यहाँनिर हाम्रो म्याडमले खतरा हानिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यस्तो खतरा खतरा छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। सर।
यो खोलाले बाढीले गर्दाखेरि यो हाम्रो युवा पुल भत्काउने कोसिस गर्यो अनि घरै लाने भएर र अनि हामीले त्यो मान्छेले घर खाली गरेर अनि हामीले यो पुललाई अब यो अब सुरु त्यो तरतिबमा गर्दा त टाइम लाग्छ, त्यसो हामीले श्रमदान सिओलेबाट हामीले गर्दैछौँ।
हजुर हजुर हजुर
छिटो यहाँ मान्छेको घर जोगाउने, पुल पनि जोगाउने भनेर हामी सबै श्रमदानमा सबै टोली लागेका छौँ।
हजुर
आज 4 दिन भयो हामी घर दैलो अनि सबै लागिरहेको
हजुर। ए हजुर, 4 दिन भइसकेको छ।
4 दिन भइसक्यो।
हजुर
अनि आज चाहिँ हामीले यहाँ जेसिबी बोलाएको छौँ अनि त्यो तल जाली लगाएर
हजुर।
अब आउने खोलाले फेरि क्षति नपुर्याओस् भनेर त्यसको लागि हामी लागिरहेका छौँ।
ए तयारी गर्दै हुनुहुन्छ। आज त भव्य नै छ, जे होस् निकै मात्रामा पनि उपस्थित हुनुभएको छ होइन।
हजुर,
अझै पनि इच्छुक हुनेहरू चाहिँ आएर श्रमदान गरोस् होइन, अझै पनि आउने क्रम जारी नै छ होइन।
आउँदैछ। हजुर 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 आउँदैछ।
भनेपछि कति दिनसम्ममा चाहिँ लगभग अनुमानित कति दिनमा सकिन्छ होला जस्तो हजुरको अनुमानित चाहिँ कति दिन लाग्ला?
अब अनुमान हप्ता दिनभित्रमा सक्छौँ भनेर विचार छौँ।
ए हप्ता दिनभित्रमा सक्नुहुन्छ। ए हजुर हजुर हस्, हजुरको जाँदा जाँदै हजुरको शुभ नाम भनिदिनुहोस् र
ल, मेरो नाम खड्गबहादुर आले, यो गुम्बा टोलको अध्यक्ष।
अहिले अध्यक्ष हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हुन्छ।
हस्, अहिले चाहिँ टिएलओ अध्यक्ष हुनुहुन्थ्यो, उहाँले सम्पूर्ण जानकारीहरू गराउनु भएको छ र यहाँ काम एकदमै युद्ध स्तरमा भइरहेको दृश्य पनि म तपाईँलाई देखाउँदैछु र यसरी चाहिँ काम धमाधम भइरहेको छ।
खाजा छ होइन, के अरे धरान ८ र १९ जोड्ने इवा पुल चाहिँ बगाउनु आँटेकोले गर्दाखेरि धरान उपमहानगरपालिकाको सहयोगमा र के अरे आर्थिक यो जाली ढुङ्गाको उहाँको सहयोग अनि त्यहाँदेखि वडाबाट के प्राविधिक सहयोग भएर यो गुम्बा मार्ग टोल विकास संस्थाको नेतृत्वमा हामीले यो पुल जोगाउने भनेर एउटा आज अभियान चलाएको छौँ।
ल
आज चाहिँ अब भन्नै पर्दाखेरि अस्ति ढुङ्गा बोकेको आज चौथो दिन भयो लगातार काम गरेको। आजदेखि चाहिँ यसको निभ राख्ने बेस बनाउने भनेर हामी सुरु गरेका छौँ। स्केभेटर आउने भयो एकछिनमा। तर यहाँबाट अब हामीलाई श्रम मात्रै होइन, हामीलाई आजको यो श्रमदातालाई खाजा खुवाउनु भनेर उहाँको स्वेच्छाले हामीले पैसा आएकोले गर्दाखेरि यो पनि सबैलाई जानकारी होस्, सबैलाई अलिकति इन्सपिरेसन
ओहो, ताली ताली।
तले
होस् भनेर यहाँ पहिला हाम्रो सहदेवको परिवारबाट सहदेव हाम्रो कति 5500 रुपियाँ छ,
5500
ओहो,
यो अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु।
ल जोरदार ताली
ल ल
ल
तले तले।
यो चाहिँ हाम्रो मेरो दिदी है, प्रमिला लिम्बूले दिनुभएको है, गुम्बा मार्ग निवासी।
ल हुन्छ हुन्छ ल। त्यसै गरी अब हाम्रो करुण भाइको मम्मी राजकुमारी राईबाट पनि खाजा खुवाउनु भने खाजा शीर्षकमै यहाँ आएको, भोलि कसैले आज त खाजा खानु उता पुग्छ अरे भन्ने सुने कि त्यो बेलाले भने खाजा शीर्षकमा आएको। तर खाजा यत्रो नखाने हामीले यहाँ ट्रक ट्र्याक्टरहरू ओसारेको धेरै खर्च लागेको छ होइन। यो जाली त आएको छ, तार आएको छैन, ढुङ्गा आएको छ, ट्र्याक्टर आएको छ, त्यसले गर्दा त्यता पनि जान्छ होला। नपुगमा हामी आफै सबैले सहयोग गर्ने भनेर आँट गरेर सुरु गरेको छौँ। र उहाँबाट पनि कति दिएछ ल
मेरो आमा राजकुमारी राईले चाहिँ खाजा खाओस् भनेर 2000 दिनुभएको छ।
राजकुमारीले 2000।
ताली ताली
ल खोइ त जाली हो यता आउनु न। त्यसै गरी अर्को एकजनाले हाम्रो यहाँनिर चन्द्रमाया सुब्बाले म भ्याउँदिनँ, मेरो तर्फबाट खाजा खुवाइदिनु भनेर उहाँको अब जानुपर्ने होला, उहाँले चाहिँ 1000 यहाँ हामीलाई हस्तान्तरण गर्नुभएको छ। त्यो मैले मेरो तर्फबाट उहाँ चन्द्र दिदीको है, यो चन्द्र सुब्बाको।
ताली ताली।
त्यसै गरी अपडेट यो आज चौथो दिन हो। योभन्दा अगाडि पनि हामीलाई युवा राईबाट 2000 आएको छ है। अनि त्यसै गरी अर्को हाम्रो चन्द्र दिदीले नै अस्ति फेरि 1000 दिनुभएको थियो, 3000 भयो।
अनि उहाँले फेरि अस्ति पनि 1000 हिजो सरसफाइ गरेर 1000 दिनुभएको थियो र आज 1000 गर्दाखेरि संसारानी लिम्बूको तर्फबाट 2000 आएको छ है। ल ल यो पनि अध्यक्षलाई हस्तान्तरण
2000 आजले
जिरो भए पनि यो काम त गर्छ है।
ल, यता अध्यक्षलाई हस्तान्तरण गर्नु।
जिरो भइरहेछ नि तर काम गर्छ ल, अलिकति ठुलो त गर्दैन।
ल र यसो गरी तपाईँले अब हामीले के अरे श्रम मात्रै होइन, सक्नेले खाजा खुवाएको पनि ठुलो कुरो जस्तो लाग्यो। र जसले खाजा खुवाउनु भयो, जसले श्रम आउनुभयो, अझै काम चाहिँ अब आजै सक्छ भन्ने छैन, धेरै दिन काम गर्नुपर्ने हुन्छ। आउने जति सबैलाई, नआउनेलाई पनि सबैलाई धन्यवाद, खाजा खुवाउनेलाई विशेष धन्यवाद। तपाईँले गर्दा अब हामी दह्रो भएर काम हुन्छ। ल धन्यवाद ल सबैलाई। ल यति नै।
ल हस्, धेरै धेरै धन्यवाद।
म चाहिँ गुम्बा टोल भयो
अहिले चाहिँ भर्खरै मात्रै डोनेसन खाजा खर्चहरू दिने काम भएको छ। सरले वाचन गर्नुभएको छ, तपाईँहरूले हेरेपछि थाहा हुनेछ। र यहाँ हाम्रो सत्यकाले सर पनि आउनुभएको छ।
कालुले गरेछ त, कालु गरेछ नि।
र विशेष गरेर यहाँनिर यसरी चाहिँ एकदम युद्ध स्तरमा काम भइरहेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
ल अब सक्यो कि अब ढुङ्गा है।
र यहाँनिर सबै चाहिँ सबैजना तपाईँहरू पनि फुर्सदमा हुनुहुन्छ भने सहयोग गर्नको लागि, श्रमदान गर्नको लागि आइदिनु होला। धरानमा रहनुहुने श्रमदाताहरू भन्न चाहन्छु। यसरी चाहिँ हाम्रो आदरणीय गुम्बा मार्ग टोल विकास समितिका सरहरू म्यामहरू यसरी काम गरिरहनु भएको छ। ल पक्कै पनि असाध्यै राम्रो काम हो। ल यसरी हाम्रो बुवाले ओसारेको ओसारेको गरिरहनु भएको छ। तार जाली पनि यसरी बुन्ने काम भइरहेको छ। ल सम्पूर्ण मैले तपाईँहरूलाई चाहिँ आजको कामको बारेमा मैले तपाईँहरूलाई अपडेट गराउने कोसिस गरेको छु। मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोला कोका अनलाइन मिडियालाई। Thank you so much for watching.